नेता पल शाह विरुद्ध जबरजस्ती करणीको मुद्दामा नाबालिकाको बुवाले समेत अदालतमा बयान फेरेका छन्। उनले भनेका छन्, छोरी अन्यायमा परी उनलाई न्याय दिलाउनको निम्ति हामीले मुद्दा लड्यौँ, तर यथार्थ कुरा भने अर्कै रहेछ। मंगलबार जिल्ला अदालत तनहुँमा बकपत्र दिने क्रममा उनले छोरीको कुरालाई आधार मानेर जाहेरी दिएको बताएको जिल्ला अदालत तनहुँका मिनबहादुर कुँवरले जानकारी दिए। जाहेरीवालाको बकपत्र होस्टाइल भयो। पहिला जाहेरीमा जे उल्लेख थियो ठ्याक्कै विपरीत बयान दिनुभयो। श्रेष्ठदार कुँवरले भने उहाँले जाहेरीमा गरेको हस्ताक्षर आफ्नै भएको स्वीकार गर्नुभएको छ। मंगलबार उपस्थित नभएका सरकारी पक्षकाहरूलाई झिकाउन पेशी तोकिएको उनले बताए। उनका अनुसार मंगलबार नै दुर्गेश थापाले पनि बकपत्र दिएका छन्। दुर्गेशजीले सो क्रममा दुईजनाको विषयमा मलाई केही थाहा नभएको, मैले यो सबै सुनेको मात्र भनेका छन्। आइतबार नाबालिगले पनि बकपत्र दिने क्रममा जाहेरीमा उल्लेखित विवरणहरूमा सत्यता नभएको बताएकी थिइन्।